साथीहरू, मेरो धेरै आइडीहरू गायब भए, यो आइडीको पनि भर छैन, त्यसैले मैले मेरो अर्को आइडी तल मेन्सन गरेकी छु, त्यो आइडीलाई पनि फलो गरेर राख्नुहोला ताकि हाम्रो भेट भइरहनेछ र यो आइडीमा भन्दा फरक अनि नयाँ भिडियोहरू आउनेछन्। साथीहरू, अब धेरै ढिला नगरी आजको विषयवस्तुतिर लागे है। मेरो ससुराले मेरी आमालाई चिकिरहेको देख्दा जब मेरो ससुरा मलाई लिन मेरो माथि घरमा आउनुभयो, उहाँको नजर मेरी आमाको हट शरीरमा अडिएको थियो। मलाई थाहा छैन उहाँले मेरी आमालाई कसरी फकाएर भस्काउन सफल हुनुभयो। साथीहरू, म लैला छेत्री। आज म तपाईहरूको लागि फेरि नयाँ कथा ल्याएर आएकी छु। यो कथा एक ससुरा बुहारी र सम्धिनीको हो। यो कथा सानो पिछडिएको गाउँको हो, जहाँ एक सानो परिवार थियो। यस घरमा सासू, ससुरा र छोरा बुहारी छन्। सासूको नाम जमुना हो। उहाँ अहिले 45 वर्षको हुनुभयो। जमुना एकदमै साधारण महिला हुनुहुन्छ। ससुराको नाम जनार्दन हो, जो 47 वर्षीय बलियो पुरुष हुनुहुन्छ। उहाँ एकदमै रोमान्टिक व्यक्ति पनि हुन। उहाँले गाउँका धेरै महिलाहरूलाई गर्भवती बनाएका छन्। उहाँले आफ्नी कान्छी भान्जीलाई पनि बच्चा दिएका थिए। उहाँले आफ्नी सासूलाई पनि छोडेका छैनन्। उहाँको भाग्य यस्तो राम्रो थियो कि कुनै पनि महिलाले उनलाई चिकाउनलाई अस्वीकार गर्न सक्दैनथे। आज पनि जब उहाँ बुहारीको माइती घरमा आउनुभयो, सम्धिनीको आँखा चम्कियो। सम्धिनी आफ्नो ज्वाइँ र आफ्नो चिकाई गर्नेलाई धेरै खुसीसाथ स्वागत गर्छिन्। घर आउने बित्तिकै उनले आफ्नो पतिलाई कुनै कामको लागि पठाउँछिन् र यी दुई सम्धि र सम्धिनी पूर्ण रूपमा गपागप गर्छन्। यसको विपरीत उहाँको छोरा छ जसले श्रीमतीलाई धेरै माया गर्नुहुन्छ। उनी एक संस्कारी महिला हो। उनी घरमा कसैलाई पनि कुनै कुरामा अस्वीकार गर्दिनन्। उनी आफ्नो ससुरासँग डराउँछिन्। ससुराले बोलाएको सुनेर उनी आफ्नो काम छोडेर दौड्दै आउँछिन्। आजको यो कथा उनी सुशील बुहारीको शब्दमा सुनौ है। तिहारमा म मेरो माइती घर गएको थिएँ। मेरो श्रीमान केही दिनपछि मलाई लिन आउनुहुने थियो, तर उहाँले कामबाट बिदा पाउनु भएन। त्यसैले उहाँको बुबा अर्थात् मेरो ससुरा मलाई लिन आउनुभयो। ती दिनहरूमा यातायातको कुनै साधन थिएन। हामीले पैदल यात्रा गर्नुपर्थ्यो। ससुरा दिउँसो मेरो माइत आइपुग्नुभयो। मेरो परिवारका सदस्यहरूले उहाँलाई स्वागत गरेर चिया र नास्ता दिएर मैले नोट गरेँ कि उहाँ मेरी आमालाई गिद्धे नजरले हेरिरहनु भएको थियो। मेरी आमाले पनि मुस्कुराउँदै जवाफ दिइरहनु भएको थियो। बुबालाई भने थाहा थिएन। बुवा कुरा गर्नमा मग्न हुनुहुन्थ्यो। त्यसपछि सबैले खाना खाए र बुबाले मेरो ससुरालाई भन्नुभयो, सम्धिजी, तपाई केही बेर आराम गर्नुहोस्, त्यसपछि जानुहोला। मेरो ससुरा सहमत हुनुभयो। मेरो बुबाले उहाँलाई एउटा कोठा देखाउनुभयो र मेरो ससुरा त्यो कोठामा सुत्न जानुभयो। बुवाले मलाई भन्नुभयो, तिमी आफ्नो सामान प्याक गर र तयार होऊ, केही समयपछि घर जाउला। त्यसपछि उहाँले आमालाई भन्नुभयो, तिमी सम्धिजीको ख्याल राख, म उहाँलाई दिन केही कोसेलीहरू ल्याउन बजार जान्छु। यति भन्दै बुबा बजार जानुभयो। म मेरो सामान प्याक गर्न कोठामा गएँ। केही समयपछि आमा दुध लिएर ससुराको कोठामा गइन्। अब म तपाईलाई मेरी आमाको बारेमा भन्छु। उनी एकदमै साधारण महिला हुन्। उनी धेरै सुन्दर छिन् र आफ्नो पतिलाई भगवान जस्तै मान्छिन्। जब उनी घर बाहिर जान्छिन्, मानिसहरूले उनलाई हेरिरहन्छन्। तर आमाले अहिलेसम्म अरू कुनै पुरुषलाई आफ्नो शरीर छुन दिनुभएको छैन। मेरो बुवाले मेरो कोठाको छेउमा मेरो ससुरालाई एउटा कोठा सिकाइदिनु भएको थियो। मैले दुई कोठाको बीचको झ्यालबाट हेरेँ। आमाले मेरो ससुरालाई बोलाउनुभयो, सम्धिजी, म तपाईको लागि दुध ल्याएकी छु।
ससुरा उठेर बस्नुभयो र भन्नुभयो, म साँच्चै तपाईको दुधको बारेमा सोचिरहेको थिएँ। उहाँले कामुक आँखाले मेरी आमाको बुबु हेर्न थाल्नुभयो। मेरी आमा लज्जित हुँदै भन्नुभयो, समधीजी, तपाई धेरै रोमान्टिक हुनुहुन्छ। ससुराले आफ्नो हातले आफ्नो खुट्टाको बीचमा घर्षण गर्न थाल्नुभयो। आमाले ससुरालाई हेर्दै भन्नुभयो, सम्धीजी, कृपया मेरी छोरीको ख्याल राख्नुहोला। उनी मेरी छोरी हुन् जसलाई धेरै हेरचाह गरेर हुर्काइएको छ। त्यसपछि ससुराले भन्नुभयो, सम्धिनीजी, म तपाईको र तपाईकी प्यारी छोरीको राम्रोसँग हेरचाह गर्नेछु, तर म तपाईको सुन्दरता देखेर पागल भएको छु। तपाई धेरै जवान देखिनुहुन्छ। तपाई मेरी बुहारीको कान्छी बहिनी जस्तो देखिनुहुन्छ। साँच्चै तपाईको रूप कस्तो लोभलाग्दो छ, म तपाईको लागि पागलै भएको छु। यसो भन्दै उहाँले मेरी आमाको हात समात्नुभयो र दुधको गिलास छेउमा राखेर आमालाई आफूतिर तान्नुभयो। आमा ससुराको छातीमा ढल्नुभयो। त्यसपछि आमाले जसोतसो आफूलाई सम्हाल्नुभयो र ससुराको छेउमा उभिनुभयो। मेरो ससुराले मेरी आमालाई आफ्नो नजिकै बस्न लगाउनुभयो र सोध्नुभयो, सम्धीजी कहाँ हुनुहुन्छ? त्यसपछि आमाले भन्नुभयो, उहाँ बजार जानुभएको छ, साँझसम्ममा आउनुहुन्छ होला। आमाले किन यसो भन्नुभयो भनेर म बुझ्न सकिनँ, तर मेरो ससुराले राम्रोसँग बुझ्नुभयो। उहाँले तुरुन्तै मेरी आमालाई समातेर अँगालो हाल्नुभयो। आमा मौन थिइन्, विरोध पनि गर्नु भएन। मैले मेरी आमाको यो पक्ष कहिल्यै देखेको थिइनँ। मेरो ससुराले ढोका बन्द गर्न संकेत गर्नुभयो। आमा तुरुन्तै ढोका बन्द गर्नुभयो र मेरो ससुरा कहाँ फर्कनुभयो। मेरो ससुरा उठ्नुभयो र उहाँले मेरी आमालाई हल्का पुतली जस्तै दुवै हातमा उठाउनुभयो र चुम्बन गर्न थाल्नुभयो। उहाँले आमाको ओठलाई आफ्नो ओठमा लिनुभयो र चुस्न थाल्नुभयो। मलाई लागेको थियो कि आमाले यसको विरोध गर्नुहुन्छ, तर आमाको हात ससुराको कपालमा पसेको थियो। अब ससुराले आमालाई ओछ्यानमा सुताउनुभयो र उनको ब्लाउज छराइदिनुभयो। उनको बुबु तुरुन्तै खुल्ला भयो। मेरो ससुराको एउटा हातको औँलाले मेरी आमाको गाला छोए र मायालुपूर्वक उनलाई हेर्न थाल्नुभयो। मेरी आमा लज्जित हुनुभयो र उनले आफ्नो एउटा बुबु उठाएर मेरो ससुरातिर फर्काउनुभयो। मेरो ससुराले मेरी आमाको बुबुलाई आफ्नो मुखमा लिएर चुस्न थाल्नुभयो। उहाँले अर्को बुबु पनि निर्दयी रूपमा निचुरिरहनु भएको थियो। मेरी आमा कामुक रूपमा कराइरहनु भएको थियो, तर ससुरा धेरै कम स्वरमा कराइरहनु भएको थियो। त्यसपछि मेरो ससुराले अर्को बुबु पनि चुस्न थाल्नुभयो। मेरी आमा आनन्दले कामुक रूपमा कराइरहनु भएको थियो। उनको यस्तो कामुक विलापका कारण मेरो पुती पनि भिज्न थाल्यो। मैले आजसम्म मेरी आमाको मुखबाट यस्तो आवाज कहिल्यै सुनेको थिइनँ। आहा आ आहा आउच। उनको कामुक आवाजले मलाई पनि रुवाइरहेको थियो। उनी धेरै कामुक थिइन्। नचाहँदा नचाहँदै पनि मेरो एउटा हात स्वचालित रूपमा मेरो पुतीतिर गयो र मैले साडी माथिबाट रस बगिरहेको मेरो पुतीलाई स्याहार गर्न थाले। त्यसपछि ससुराले आफ्नो जिब्रो मेरी आमाको पेटमा चलाउन थाल्नुभयो। त्यो बेला आमाको अनुहार हेर्न लायक थियो। उनको अनुहारमा एक अनौठो खुसी थियो। उनी मेरो ससुरालाई धेरै मादक मुस्कान र मादक आँखाले हेरिरहेकी थिइन्। आज मैले मेरो ससुराको यो चमत्कार देखेँ र उनको यो जादुले सती सावित्री जस्तै बाँच्ने मेरी आमामा काम गर्यो। मेरी आमा मातिएकी थिइन् र आफ्नी छोरी अर्को कोठामा छिन् भन्ने समेत बिर्सेकी थिइन्। उनको आवाज उनीसम्म पुग्न सक्थ्यो। आमा केवल एक अनौठो आनन्दमा पौडी खेलिरहेकी थिइन्। त्यसपछि ससुराले आमाको साडी पनि छराइदिनुभयो। आमा पेटीकोटमा मात्र थिइन। आमाले आफ्नो अनुहार हातले छोप्नुभयो र ससुराले मेरी आमाको पेटीकोटको डोरी खुकुलो पारेर झट्का दिएर तल तान्नुभयो।
त्यसपछि आमाले आफ्नो कम्मर उठाउनुभयो ताकि उनको पेटीकोट उनको कम्मरबाट बाहिर निस्कियोस्। मेरी आमाको यो कार्य देखेर म छक्क परे। मेरी आमा आफै मेरो ससुराबाट चिकाउन रेडी हुन चाहन्थे। कामवासनाले आमालाई आफ्नो नियन्त्रणमा लिएको थियो। मेरो ससुराले पेटीकोट तानेर छेउमा फ्याँकिदिनुभयो र आफ्नो एउटा औँला मेरी आमाको पुतीमा राख्नुभयो। उहाँले मेरी आमाको पुतीलाई सुमसुम्याउन थाल्नुभयो। उहाँको औँलाले मेरी आमाको शरीरमा छुने बित्तिकै मम्मी उफ्रिनुभयो। म के भइरहेको छ भनेर अलमल्लमा परे। त्यसपछि मैले आमाको कामुक विलाप सुने। मेरो आँखा आमाको पुचीमा गयो। मैले देखेँ कि ससुराले आफ्नो एउटा औँला आमाको पुचीभित्र घुसाएका थिए। यो सबै हेर्दै गर्दा मैले कुन बेला मेरो हात मेरो साडीभित्र हाम फालेर मेरो पुतीलाई सुमसुम्याउन थाले थाहा नै भएन। अर्कोतिर ससुराले आफ्नो धोती छराउनुभयो र आफ्नो भित्री वस्त्र पनि फुकाल्नुभयो। भित्रबाट एउटा लामो र धेरै बाक्लो औजार निस्कियो। त्यो विशाल हतियार देखेर मेरो मुख खुला थियो र अर्कोतिर मेरी आमा चकित आँखाले त्यो हतियार हेरिरहनु भएको थियो। हामी दुवै आमा र छोरी खुला मुखले हेरिरहेका थियौँ। केही समय गुला हेरेर मेरी आमा होसमा आउनुभयो र अचम्मित स्वरमा भन्नुभयो, आउच आमा। सम्धीजी, यो यति ठुलो छ, म यसलाई लिन सक्दिनँ। मेरो मुजो च्यातिन्छ। जब उनले यो भनिन्, ससुराले मेरी आमालाई चुम्बन गर्नुभयो र हातले उनको खुट्टा उठाउनुभयो। ससुराले आफ्नो गुला मेरी आमाको पुचीमा राख्नुभयो र झट्काले भित्र धकेल्नुभयो। मैले आज पहिलो पटक उनीहरूको यो चिज पनि देखिरहेकी थिएँ। मैले उनीहरूलाई पहिलो पटक यस्तो अवस्थामा देखेकी थिएँ। साँच्चै भन्नुपर्दा मेरो ससुराको भारी केरा देखेर म आफ्नै छुट्टै संसारमा हराएको थिएँ। त्यही क्षणमा मैले मेरी आमाको चिच्याहाट सुने। आमै, आह आह, म मरे। आह दुख्यो, यसलाई बाहिर निकाल्नुहोस्, छिटो निकाल्नुहोस्, ततायो के? आमा यसरी तन्किँदै थिइन् कि मानौ उनको पुची पहिला कहिल्यै चिकाएकी थिएनन्। तर मेरो ससुरा कामुक मुडमा थिए, त्यसैले उनले मेरी आमाको आवाजलाई बेवास्ता गरे र तुरुन्तै अर्को धक्का दिनुभयो। यो धक्काले मेरो ससुराको सम्पूर्ण गुला मेरी आमाको पुचीमा पसेर पुरै गायब भयो। त्यससँगै मेरो ससुराले मेरी आमाको ओठलाई ओठले समात्नुभयो। मेरी आमाले गुनगुनाउँदै आवाज निकाल्न थालिन्। उनी पानीबाट माछा निस्किए जस्तै सङ्घर्ष गरिरहेकी थिइन्, तर मेरो ससुराले धकेल्न छोड्नु भएन। उहाँलाई मेरी आमाको बारेमा पटक्कै चिन्ता थिएन। मेरो औँलाले पनि मेरो पुतीभित्र हलचल मचाइरहेको थियो। केही समयपछि मेरी आमा अलि शान्त हुनुभयो। मैले बुझ्नै सकिनँ कि मेरी आमाले यति ठुलो गुला कसरी आफ्नो पुचीभित्र ल्याइन्। आमा अब उहाँलाई साथ दिइरहनु भएको थियो। केही क्षणपछि उहाँले आमालाई आफ्नो हातमा उठाउनुभयो। मेरो ससुराको बल देखेर म छक्क परे। उहाँले आमालाई खेलौना जस्तै उठाएर तलबाट झट्का दिइरहनु भएको थियो। यो सबै देखेपछि मेरो मुजी यति भिजेको थियो कि म केही भन्न सक्दिनँ। मेरी आमा अब मेरो ससुराको घाँटीमा झुल्दै थिइन्। केही बेरपछि उहाँले आमालाई कुकुरनी जस्तै बनाएर उभिएर पछाडिबाट मेरी आमालाई बस्काउन थाल्नुभयो। मेरी आमालाई सायद पीडा भइरहेको थियो, उनको आँखामा आँसु थियो। उनी मेरो ससुरालाई पछाडि धकेल्दै थिइन्, तर मेरो ससुरा मेरी आमामाथि मच्चिँदै थिए। झन् त्यसपछि मेरो ससुराले आफ्नो गति बढाए। अब आमा पनि ठूलो स्वरले कराइरहेकी थिइन् र त्यसको आनन्द लिइरहेकी थिइन्। केही समयपछि ससुराको माल झर्यो। उहाँले आफ्नो गुलाको रस मेरी आमाको पुचीमा झार्नुभयो। ससुराको गुला अझै पनि आमाको पुचीभित्रै थियो। त्यसपछि उहाँले आफ्नो गुला निकाल्नुभयो। माल झरेपछि पनि ससुराको गुला धेरै ठूलो देखिन्थ्यो।
उहाँ त्यस्तै बाथरुममा जानुभयो, आफ्नो गुला हल्लाउँदै। चिकाइपछि आमा केही समय ओछ्यानमै पल्टिरहिन्। त्यसपछि उनले आफ्नो लुगा लगाइन्, राम्रोसँग साडी लगाइन् र बाहिर निस्किइन्। त्यति बेलासम्म मेरो माल पनि बाहिर निस्किसकेको थियो। म पनि त्यहाँबाट हटेर लुगा सङ्कलन गर्न थाले। त्यति बेला आमा मेरो कोठामा आइन्। आमा एकदमै थकित देखिन्थे। मैले सोधेँ, आमा के भयो, तपाईँ धेरै थकित देखिनुहुन्छ नि? आमाले भनिन्, हो, म केही काम गरिरहेकी थिएँ। मैले मनमा नै भने कि आमा, मैले तपाईँलाई काम गरिरहेको देखेको थिएँ, तर म आमालाई यस्तो कुरा बताउन सक्दैन थिएँ। त्यसैले मैले भने, आमा, ससुरा आराम गर्दै हुनुहुन्छ हैन? उहाँलाई केही चाहिन्छ कि सोध्नु न। आमा मनमा नै अलिकति लज्जित हुँदै भनिन्, हो, म हेर्छु। के तिमीलाई अरू केही चाहिन्छ? मैले भने, नाइ, मलाई पुग्यो। त्यसपछि आमा गइन्। म पनि फेरि झ्यालको दरार नजिक पुगेँ। ससुरा आमाले पहिला ल्याइदिएको दुध पिउँदै हुनुहुन्थ्यो। त्यतिकैमा आमा कोठामा पसिन् र सोधिन्, के हजुरलाई अरू केही चाहिन्छ? ससुराले दुधको गिलास तल राखे र आमालाई आफूतिर ताने र भन्नुभयो, सरिता, यो मेरी पहिलो श्रीमतीको नाम हो, तिमी धेरै सुन्दर छौ र आज तिमीले मलाई दिएको खुसी म बाचुन्जेल कहिले बिर्सने छैन। आजदेखि तिमी मेरी श्रीमती पनि भयौ, यो सम्झ। आजदेखि म तिम्रो श्रीमान भए। यसो भन्दै उहाँले आमालाई चुम्बन गर्न थाल्नुभयो। आमाले पनि उहाँलाई साथ दिइरहेकी थिइन्। उहाँले आमालाई फेरि उठाएर ओछ्यानमा सुताउनुभयो। ससुराले आमाको सारी उठाए, खुट्टा फैलाए, धोतीलाई एकातिर सारेर फेरि आमाको पुटीमा आफ्नो औजार घुसाए। उनीहरूको चिकाइ फेरि सुरु भयो। मेरी आमाले पनि दुवै खुट्टा हावामा फैलाएर मेरो ससुराको गुलाको रस चुस्दै थिइन्। मेरो ससुराले लगभग आधा घण्टासम्म मेरी आमाको पुची बस्काउनुभयो र उनको पुचीमा आफ्नो बिउ छोडेपछि उहाँले आमालाई आफ्नो काखमा लिएर बाथरुममा लैजानुभयो। लगभग 20 मिनेटपछि उहाँहरू त्यहाँबाट निस्कनुभयो। आमा पुरै भिजेकी थिइन् र धेरै खुसी पनि थिइन्। मैले आमाको घाँटीमा सुनको सिक्री देखेँ, जुन मेरो ससुराको घाँटीमा थियो। मैले बुझेँ कि मेरो ससुराले मेरी आमालाई मेरो सासू बनाइसक्नुभयो। केही समयपछि बुबा पनि आउनुभयो र ससुरा र मलाई सम्मानका साथ बिदाई गर्नुभयो। त्यसपछि हामीले बिदा लियौँ र म मेरो ससुरासँग मेरो ससुराको घरतिर लागेँ। बाटो धेरै लामो थियो। त्यसपछि के भयो म अर्को कथामा भन्नेछु। साथी सङ्गीहरू, यो कथा कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै यो कथाको अर्को भागमा हाम्रो भेट हुने नै। त्यतिन्जेलसम्मको लागि म तपाईहरूकी प्यारी लैला छुटिन्छु। बाई।